नमस्कार, नयाँ सिरा बेलुकीको हाइलाइटमा तपाईहरूलाई स्वागत छ। सुदूरपश्चिममा वर्षा, तराईमा हुस्सु, राम्रोसँग घाम नलाग्दा चिसो बढ्यो। हेटौडा सिमेन्ट उद्योग आर्थिक सङ्कटमा, 3 महिनादेखि उत्पादन बन्द। चार्जिङ स्टेसनमा लगानी बढाउनुपर्छ, कार्यकारी निर्देशक घिसिङ। सुनको भाउ तोलामा 1200 रुपियाँले बढ्यो। गाजामा युद्धविराम र इजरायली बन्धक मुक्त गर्न सहमति। राष्ट्रपतिद्वारा जारी 4 अध्यादेश राजपत्रमा प्रकाशित। मुआब्जा नै नदिई रेल विभागले टेन्डर गरेपछि स्थानीयको विरोध। विभागीय डर्बीमा आर्मीलाई हराउँदै पुलिस बन्यो जय ट्रफी कपको च्याम्पियन। प्रचण्डले भने, संघीय लोकतान्त्रिक गणतन्त्र नै दुर्घटनामा पर्ने खतरा छ। हप्ताको 2 दिन अनिवार्य जनताको गुनासो सुन्न मन्त्रीहरूलाई काङ्ग्रेसको निर्देशन। शिक्षा र स्वास्थ्य क्षेत्रलाई आधुनिक बनाउन सरकार प्रयासरत, प्रधानमन्त्री केपी ओली। नेपाल खोखो विश्वकपको क्वार्टर फाइनलमा। 7 अङ्कले घट्यो शेयर बजार, आत्तिए फाइनेन्सका लगानीकर्ता। गायिका मेलिना राईले गरिन् इङ्गेजमेन्ट, भोलि विवाह। बोटे समुदायको विकासको निम्ति राज्यले सोच्नुपर्छ, प्रचण्ड। चिनिया नागरिकको अपहरणमा संलग्न भारतीयलाई 5 दिन हिरासतमा राख्न अनुमति। छुरा प्रहारबाट सैफ अली खानको शरीरका 6 भागमा चोट। रूपन्देही अदालतमा रहबी सहित 14 जना विरुद्ध मुद्दा दर्ता गर्ने तयारी। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको काम तीव्र।